नमस्कार, जनताको चासोमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। आफ्ना पत्रकारलाई महिनौसम्म तलब नदिने, धेरैलाई नियुक्ति पत्र नै नदिने, आगोसँग खेल्न पठाउने तर कुनै बिमा पनि नगरिदिने, युवा हुँदासम्म श्रम लिने अनि जागिर छाड्नु पर्दा रित्तो हात फर्काउने टेलिभिजनका यी साहुको नाम हो भास्कर राज राजकर्णिकार। भास्करको कित्ता राजावादी हो। समस्या उनी राजावादी हुनु होइन, किनभने लोकतन्त्रमा मान्छेलाई आफ्नो कित्ता रोज्ने अधिकार हुन्छ। तर यिनले आफ्ना पत्रकारलाई राजावादीहरूको आन्दोलनमा पठाउने, यो गर त्यो गर भनेर दबाब दिने अनि जब पत्रकारले आगो, टियर ग्यास, झडपका क्रममा ज्यानै गुमाउँछन् त्यसपछि आएर गोहीको आँसु झार्ने यो प्रवृत्ति र पात्रको नाम बनेको छ भास्कर राज राजकर्णिकार। भास्कर कस्ता टेलिभिजनका साहु हुन् अनि उनले आफ्ना पत्रकारहरूलाई कस्तो व्यवहार गर्दै आएका छन् भन्ने कुरामा आज म छोटो विवेचना गर्दैछु। चैत्र 15 का लागि संयुक्त जनआन्दोलन समितिले आयोजना गरेको कार्यक्रमप्रति ऐक्यबद्धता जनाउन भास्करले चैत्र 14मा एउटा अन्तर्क्रिया नामक कार्यक्रमको आयोजना गरे। त्यसमा उनले आफ्नो प्रभावमा रहेका उद्योगी, सञ्चार उद्यमी, पत्रकार, कलाकर्मीहरूलाई बोलाए र चैत्र 15 गतेको कार्यक्रमप्रति ऐक्यबद्धता जनाउन लगाए। लगत्तै एक विज्ञप्ति पनि जारी गराए। भास्करले चैत्र 15 को कार्यक्रममा ऐक्यबद्धता जनाउन दुरुपयोग गरेका पात्रहरू थिए भवानी राणा, दीपक राज गिरी, युवराज घिमिरे, कुश कुमार जोशी, मनिषा कोइराला, किशोर थापा, किशोर प्रधान, श्याम कडेल, टीकाराम यात्री, सर्वेन्द्र खनाल, स्वागत नेपाल आदि। भास्कर पहिलेदेखि नै राजावादी हुन्, साथमा एभिन्युज टेलिभिजनका साहु पनि हुन्। उनको टेलिभिजनले राज संस्था पक्षधरहरूको गतिविधिलाई महत्त्वका साथ स्थान दिने गरेको छ। जब चैत्र 15मा तिनकुनेको एक घरमा आगो लगाइयो, त्यही घरमाथि चढेर आन्दोलनको दृश्य कैद गरिरहेका क्यामेरा पर्सन सुरेश रजकको मृत्यु नै भयो। रजकको मृत्युपछि नक्कली रुवाबासी गर्न आइपुगे टेलिभिजनका साहु भास्कर राज राजकर्णिकार। यदि यी साहुलाई आफ्ना पत्रकारको यति धेरै माया साँच्चीकै लाग्थ्यो भने यिनले चाहिँ पत्रकारका लागि अहिलेसम्म के के गरेका थिए त? यो प्रश्नको जवाफ सुनेपछि यो सन्दर्भ सुन्नेहरूको मनमा पनि आक्रोशको ज्वाला बल्न सक्छ। भास्करले आफ्ना पत्रकारलाई 9 महिनासम्म तलब दिने गरेका छैनन् भनेर श्रमजीवी पत्रकार सङ्घका अध्यक्ष जन्मदेव जैसीले लेखेका छन्। तलब नै नदिने साहुले जोखिममा काम गर्न जाने पत्रकारको इन्सुरेन्स गरिदिएका थिए भनेर हामीले कसरी पत्याउने? अनि यिनले आफ्नो मिसन पुरा गर्न पत्रकारहरूलाई जोखिममा काम गर्न दबाब दिएनन् भनेर कसरी पत्याउने? आफूले काम लगाएका पत्रकारलाई यिनी नियुक्ति पत्र दिँदैनन्, तलब दिँदैनन्, भत्ता त कल्पना पनि गर्न सकिँदैन। जोखिममा काम गर्नेहरूका लागि इन्सुरेन्स गरिदिँदैनन्, सार्वजनिक बिदा दिँदैनन्, सामाजिक सुरक्षा कोषमा पत्रकारहरूलाई जोड्ने काम गराउँदैनन्, पुरापुर पत्रकारको श्रम शोषण गर्ने अनि अहिले सुरेश रजकको मृत्युमा यस प्रकारले यिनले गरेको रुवाबासी गोहीको आँसु जस्तो हो भनेर किन नपत्याउने? कुरा यतिमा मात्र सीमित छैन दर्शकवृन्द। पत्रकार मर्ने अनि कसैको मृत्युलाई आफ्नो मिसन र आर्थिक फाइदाका लागि कसरी यिनले अवसरलाई दुरुपयोग गर्छन् भन्ने कुराको अर्को पनि उदाहरण दिँदैछु। यो घटना 17 वर्ष अगाडिको हो। बारा जिल्लाबाट भिन्युज टेलिभिजनको संवाददाताको रूपमा वीरेन्द्र शाहले काम गर्थे। उनलाई 64 असोज 18 गते माओवादीहरूले अपहरण गरेका थिए। अपहरणको केही दिनपछि अर्थात् कार्तिक 22मा उनको शव डुमरवाना जङ्गलमा भेटिएको थियो। हो, वीरेन्द्र शाहको हत्यारा माओवादीहरू नै थिए, तर मुख्य आरोपी नरेन्द्र कुमार फौजदार चाहिँ 76 फागुनमा मात्रै समातिए। जब वीरेन्द्रको हत्या माओवादीले गरेको कुरा थाहा भयो, त्यसपछि एभिन्युज टेलिभिजनले ती पत्रकारको पक्षमा आँसु झार्यो कि मानौ यिनीहरूलाई मारिएका पत्रकारको सबैभन्दा ज्यादा माया लाग्छ। वीरेन्द्र साहु जुन समयमा बाराबाट काम गर्थे, त्यही समयमा एभिन्युज टेलिभिजनमा काम गर्ने एक पत्रकारले हामीलाई दिएको जानकारी अनुसार त्यो बेला एभिन्युजले बजारमा राम्रो साख कमाएको थियो, विज्ञापनको बाढी नै ल्याउन सफल भएको थियो। एक प्रकारले भन्ने हो भने एभिन्युज टेलिभिजनले त्यस बेला पैसा छापे झैँ आम्दानी गर्थ्यो। तर टेलिभिजनका यही साहु भास्करले न काठमाडौँमा कसैलाई नियमित तलब दिन्थे, जिल्लाबाट काम गर्नेहरूलाई चाहिँ वर्षमा एकपटक, त्यो पनि दसैँ चाडपर्वमा 5-7 हजार पठाउँथे। दुःखद संयोग यस्तो परेको छ कि 17 वर्षपछि फेरि जोखिम पत्रकारिता गर्दा गर्दै एभिन्युजकै सुरेश रजकको मृत्यु भएको छ। अनि फेरि भास्कर नक्कली रुवाबासीमा उत्रिएका छन्। भास्करकै सम्बन्धमा पत्रकार बिनु सुवेदीले लेखेकी छिन् एउटा कुरा, त्यो भनिहालौँ। उनी लेख्छिन्, 2065 साल जेठ 14 गते एभिन्युज टेलिभिजनमा मेरो रिपोर्ट बज्यो र त्यसको निष्कर्ष थियो, दलहरूबीच रातभरमा कुनै असहमति भएन भने भोलि देशमा गणतन्त्रको सुनौलो बिहानी आउनेछ। त्यसको केही बेरमै भास्कर राजकर्णिकार जङ्गिँदै आए, कोट झिकेर टेबलमा बजारे र सोधे, को हो यो गणतन्त्रको कुरा गर्ने?
गणतन्त्रकै कुरा गर्न नपाउने ठाउँमा काम गर्न हुँदैन भन्ने लागेर मैले तुरुन्तै आइडी कार्ड बुझाएँ, निस्किएँ र त्यसपछि कहिल्यै फर्किइनँ। बरु मैले 2 महिनाको तलब माया मारे। हिजो पूर्व राजा पक्षधरको आन्दोलनलाई उकास्दै ठुल्ठुला मान्छेहरूले निकालेको विज्ञप्तिमा राजकर्णिकारको पनि नाम देख्दा मलाई त्यस दिनको याद आएको थियो। हुनसक्छ उनले आफ्ना कर्मचारीहरूलाई राजावादीहरूको आन्दोलनको धेरै फोकस गर्न निर्देशन दिएका थिए। सायद हाम्रा सहकर्मी सुरेश रजक त्यही दबावमा थिए र भास्करहरूले नै उचालेका अराजकहरूले फुटाएको झ्यालबाट दृश्य कैद गरिरहेका थिए। पत्रकारहरू सधैँ साहु र सम्पादकको दबावमा हुन्छन्। अर्को मिडियाले एक्सक्लुसिभ गर्यो भने हामीलाई कुकुरलाई झैँ गाली गर्छन्। पत्रकारले मरेर भए पनि उनीहरूका लागि खतरा फुटेज ल्याइदिनु पर्ने मान्यता राख्छन्। एभी न्युज यसमा अझ बढी कट्टर छ। त्यो गालीबाट जोगिन सायद सुरेशले जोखिम लिए, बिनुले लेखेकी छिन्। सुरेश रजकको मृत्युको कुनै अर्थमा पनि भरपाई हुन सक्दैन। यो अपूरणीय क्षति नै हो। तर यो बेला गोहीको आँसु झार्न अगाडि तम्सेको अर्को संस्था हो नेपाल पत्रकार महासङ्घ। पत्रकारहरूको संस्था नेपाल पत्रकार महासङ्घको असली रूप भनेको चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता पत्रकारहरूको संस्था हो। यी तीन ठुला दल मात्रै होइन, अरू साना दलहरू पनि छन्। यसमा दलको झोला नबोकेका पत्रकार अटाउँदा पनि अटाउँदैनन्। तिनका पक्षमा महासङ्घले कहिले बोल्दा पनि बोल्दैन। तर अहिले सुरेश रजकको मृत्युमा यिनीहरू पनि नक्कली रुवाबासी गर्न आइपुगेका छन्। यदि महासङ्घले एभी न्युज टेलिभिजनका पत्रकारहरूको अवस्था बुझेको भए, उनीहरूको अधिकारबारे व्यवस्थापनलाई दबाब दिएको भए, यसतर्फ कुनै प्रगति गर्न सफल भएको भए अहिले महासङ्घले आँसु झार्न सुहाउँछ। महासङ्घले पहिले आफूले कर्तव्य पुरा गरेको प्रमाण पेश गर्नुपर्छ अनि मात्र वक्तव्यबाजी र रुवाबासी गर्न सुहाउँछ। भास्कर पत्रकारहरूको कर्मले बाँचेका उद्यमी हुन्। महासङ्घका पदाधिकारी चाहिँ आम पत्रकारलाई उपयोग गरेर पार्टीको राजनीति गर्न उद्यत कार्यकर्ता बन्न पुगेका छन्। नेपालका पत्रकारहरूको पक्षमा आम सर्वसाधारणले कुरा गर्न सुहाउँछ, अनाहकमा मृत्यु हुँदा त्यसको विरोध गर्न सुहाउँछ, तर काम, कर्तव्य र अधिकार भएकाहरूले आफ्नो जिम्मेवारी पुरा नगरी सडकमा आएर यस्तो तमासा देखाउन चाहिँ सुहाउँदैन, कदापि सुहाउँदैन।